यो वाट्सअप गाइस, सम्पूर्णलाई नमस्ते। र यो भिडियो चाहिँ एउटा चेतावनी अथवा वार्निङ भिडियो हो दार्जिलिङमा जति पनि बसोबास गर्नुहुने प्यारेन्ट बडीहरूको लागि, मतलब प्यारेन्ट्सहरूको लागि। अनि मैले जुन कुरा देखेर आइरहेको छु त्यो कुराहरूलाई देखेर आजको भिडियोमा तपाईँलाई म कोसिस गर्नेछु आखिर के गलत हुँदैछ हाम्रो गार्जेनकोबाट अनि हाम्रो मसिनो नानीहरूकोबाट भन्ने कुराको जानकारी आजको भिडियोमा दिनेछु। र हालैमा दार्जिलिङमा एउटा बहिनीको टोय ट्रेनले हिर्काएर अथवा टोय ट्रेनसँग टक्कर भएर लागेर मृत्यु भयो हालैमा। र यो एकदमै दुःखको घटना हो र यो दुःखमा हामी पनि एकदमै दुखित छौँ र यस्तो इन फ्युचर नहोस् भन्ने म भगवान्लाई यही प्रार्थना गर्छु। तर मेन कुरा चाहिँ के हो भन्दाखेरि गल्ती यसमा टोय ट्रेनको मात्रै कतिवटा केसमा हुन त त्यो केसमा टोय ट्रेनको अथवा ट्रेन डिपार्टमेन्टको गल्ती थियो होला, मलाई त्यसमा केही पनि थाहा छैन, म यसै भन्न सक्दिनँ किनकि मैले त्यो कुरा देखिनँ पनि र मैले त्यसको प्रोपर भिडियोहरू पनि पाएको छुइनँ। र म कुनै पनि हालतमा टोय ट्रेनलाई नै गलत देखाउन पनि सक्दिनँ र त्यो नानीलाई पनि गलत देखाउन सक्दिनँ। यो म एकदम न्युट्रल छु, बिचमा छु। तर आजको दिन हाम्रो प्यारेन्ट बडीहरूले गरेको गल्ती चाहिँ के हो भन्दाखेरि घरमा स्कुटी अथवा बाइक किनेर स्कुल जाँदै गरेको 15 वर्षभन्दा पनि मुनिको नानीहरूलाई स्कुटी दिँदो रहेछ, मतलब दिन्छ। मैले देखिरहेकै कुरा हो र सबैले नोटिस गर्नुभएको होला। स्कुल जाँदाखेरि एकदमै स्पिड बाइकमा कति बेला ओभरटेक गर्नुपर्ने, कुन रोडमा ओभरटेक गर्नुपर्ने र कति बेला साइड दिनुपर्ने कसैलाई, त्यो कुराको रुल केही थाहा छैन। रेड लाइट भनेको के हो केही थाहा छैन, ट्राफिकको कतिवटा रुल्सहरू हुन्छ त्यो केही थाहा छैन, अथवा हाम्रो गाउँठाउँको रोडहरूमा कसरी हिँड्नुपर्ने, कुन स्पिड मेन्टेन गर्नुपर्ने केही पनि थाहा छैन। एन्टर्कको स्कुटी पाएको छ हातमा, बजाएको छ बुलेट जस्तो, अनि कुदेको छ स्पिड। अनि त्यो रफ्तारमा कुद्दाखेरि चाहिँ उनीहरूले सोच्दो रहेछ, उसलाई हेर्ने मान्छेले, छेउछेउको जुन चाहिँ देख्ने मान्छेले कुल, यो भाइ त एकदमै जान्ने, एकदमै एक्सपिरियन्स कुल छ, यो भाइ त एकदमै राम्रो छ, एकदमै एक्सपर्ट, यो भाइ जतिको कुदाउनु कोही नै सक्दैन भन्ने सोचले कुदाउँछ। किनकि यो कुरा म पनि त्यो टिनेज क्रस गरेर आएको र त्यो टिनेजमा आफूले कुनै पनि काम गर्दाखेरि कस्तो आफूलाई फिल हुन्छ र अरूले के सोचिरहेको हुन्छ होला भन्ने साइकोलोजिकली मलाई पनि परेको। मैले कुनै पनि साइकल कुदाउँदाखेरि सोच्ने गर्थेँ कि मलाई मान्छेले हेरेर एकदमै भयङ्कर सोचिरहेको होला जस्तो क्या, त्यो जसकोमा पनि हुन्छ र मेरोमा पनि थियो इभन, र यो नेचुरल कुरा हो र सबैकोमा हुन्छ। तर गार्जेनहरूले स्कुल जाने नानीहरूलाई इनकेस एकदमै जटिल अथवा कम्प्लेक्स बाटो छ अथवा एकदमै टाढो छ अथवा एकदमै इमर्जेन्सी छ भने मात्रै स्कुटी हातमा दिनुपर्ने हो। बिना लाइसेन्स, न उसले ट्रायल गरेको छ, न उसलाई रुल छ, ट्राफिक रुल्स, कुन चाहिँ साइड गएर ओभरटेक गर्नुपर्ने, कुन चाहिँ साइडमा ओभरटेक गर्नुपर्ने, कुन रोड छ अगाडि, कस्तो खालको अवस्था छ रोडको, कुन गाडी आउँदैछ, त्यो गाडीहरूलाई कसरी बिट गर्नुपर्ने र कसरी बिट, कति बेला बिट गर्नु हुँदैन, जितेर जानु हुँदैन, त्यो कुराहरू थाहा छैन। ब्रेक कति बेला लगाउनु पर्ने, कुन ठाउँमा स्पिड कुदाउनु पर्ने, कुन ठाउँमा रोक्नुपर्ने, त्यो रुल्सहरू केही थाहा छैन। त्यस्तो नानीहरूलाई स्कुटी दिएको छ अनि स्कुटीमा बोकेर हिँड्छ बिना हेलमेट, त्यही पनि बिना ग्लोभ्स, बिना हेलमेट, बिना चेस्ट गार्ड, कुनै पनि त्यस्तो सेफ्टी नै छैन। लड्यो भने टाउको प्याचकै फुटेर मर्छ पनि त्यहीँनिर। अनि बोकेर हिँडेको छ तिन तिनजना, दुईजना केटी हुन्छ अन्त एकजना स्कुटी कुदाउने भाइ अथवा मतलब त्यो केटा भनौँ। अनि कतिले केटाले लिएर हिँड्छ, तर म्याक्सिमम् केसमा केटाहरूले केटी लिएर हिँड्ने गर्छ। मैले पनि देखेको कुरा, यो सत्य कुरा, तपाईँहरू मान्नुहोस् या नमान्नुहोस्। दुईजना केटी बोकेर एकदमै स्पिड, केटीहरूको केस फ्याल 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 उडिरहेको हुन्छ। त्यो बाँधेको केस हो या फुकाएको केस हो मलाई त्यही थाहा छैन, तर केटीको केस फ्याल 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 उडिरहेको हुन्छ। केटीहरू पनि मस्केर के भन्नु अब, त्यो लिमिट नै छैन, हो त्यस्तो भइरहेको छ। र यो चाहिँ गार्जेनको गल्ती हो। गार्जेनहरूले कुनै पनि नानीलाई सोची सम्झी गरेर मात्रै स्कुटी दिनुपर्ने हो र कतिको रेस्पोन्सिबिलिटीमा त्यो नानीले स्कुटी कुदाउँदैछ र त्यो नानीले स्कुटी कुदाउँदाखेरि आफूले घरबाट निस्केपछि हेरविचार गर्नुपर्ने, ढलविचार गर्नुपर्ने कि त्यसले कुन कुन कुराहरू चाहिँ गलत गर्दैछ। तपाईँहरू यस्तो नसोच्नु, आजको दिन स्कुटी सबैको घरमा छ, म्याक्सिमम् 90% घरमा स्कुटी बाइक आइसकेको छ। स्कुटी त छँदै छ, एन्टर्क अथवा एक्टिभा, मेस्ट्रो, त्यही पनि कुनै पनि स्कुटी हुन्छ, त्यो स्कुटी हुन्छ हुन्छ र त्यो स्कुटीमा कतिजना चढाएर हिँड्दैछ, हेलमेट लाएको छ लाएको छैन, कसरी कुद्दैछ, कुन हिसाबले कुद्दैछ र उसको एज के हो, त्यो सबै बुझेर मात्रै गार्जेनले उसको हातमा स्कुटी पक्राउनु पर्ने हो मेरो विचारमा। अनि यो कुराहरू चाहिँ गार्जेनको गल्ती लाग्यो मलाई, र कतिजना नानीहरूको पनि गल्ती हुन्छ र स्कुटी दिएपछि त उनीहरूको आफ्नो खुसी हो, उनीहरूको अब गार्जेनको कन्ट्रोलमा छैन कि उसको हातमा स्कुटी आइसकेपछि एसिलेटर जुन चाहिँ वायरको जुन चाहिँ पाइप उसको हातमा हुन्छ ह्यान्डल, र उसले कति चाप्नुपर्ने त्यो प्यारेन्टको बडीमा छैन। प्यारेन्टले यति मात्रै भन्नु सक्छ कि स्कुटी लिएर गएर होसियारले कुदा, तर दिइसकेपछि त्यो नानीले कतिको स्पिडमा कुदैछ त्यो प्यारेन्टको बडीमा कुनै पनि कन्ट्रोल छैन र कसैको हेर्ने मान्छेको कन्ट्रोलमा पनि छैन। कसैले ए भाइ बिस्तारै कुदा भन्यो भने उल्टा न्यु खोज्छ, हेलमेट लगा भन्ने उल्टा न्यु खोज्छ। जुन कुरा मैले पनि एक्सपिरियन्स गरेको अथवा भोगेको, मैले कतिवटा रोडमा हिँडेर भाइ बहिनीहरूलाई भन्छु कि हेलमेट लगाएर कुदौ भाइ बहिनी भनेर भन्ने गर्छु, तर उनीहरूले मलाई एकदमै आँखा तरेर हेर्छ क्या हौ, के पुलिस हो पो पनि भन्छ कोही बेला त। हुन त म राम्रो हिसाबले भनेको, म त्यो पुलिस हुनु खोजेको होइन, कसैलाई मैले रुल्समा अन्डरमा कन्ट्रोलमा ल्याउनु खोजेको होइन, तर त्यो नानी इनकेस गिटीमा या बल्लोमा या केहीमा चिप्लेर ठोकिहाल्यो भने त्यो नानीको डाइरेक्ट गएर ठोकिने भनेको टाउको हो। र तपाईँहरू के भन्न चाहनुहुन्छ, तपाईँहरूको पनि एउटा प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। यति भन्दै यो चाहिँ गार्जेनहरूको लागि, स्पेसल्ली दार्जिलिङ, कालिम्पोङ, सिक्किमको गार्जेनहरूको लागि। सिक्किममा कतिवटा जग्गा यस्तो छ, स्ट्रिक्ट छ, जहाँनिर हेलमेट बिना हिँड्नु पाउँदैन, लाइसेन्स होस् या नहोस् हेलमेट बिना हिँड्नु पाउँदैन। हेलमेट छ भने धेरै सेफ्टी हो। र आज यति नै भन्न चाहन्छु। र तपाईँहरूले मेरो कमेन्ट्री जुन चाहिँ मैले राखेको प्रतिक्रिया मन पराइदिनु भयो भने तपाईँहरूले आफ्नो प्रतिक्रिया फ्रिडमले मुनि दिन सक्नुहुन्छ, freely. Thank you so much.